आउँदाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ हान्यो क्या, ढुङ्गा हान्यो, छैन केही छैन, एक्लै छु चाहिँ।
हजुर।
हेर्दा चाहिँ पुरै कालो थियो अरे।
हजुर।
अनि आएर अगाडि अगाडि आएर झ्याप्पै राँगो निभायो अरे। अब त्यो घोडामा आउनुभएछ, उहाँ पनि कहाँ हिँड्नुभएको आफ्नो काममा, यताबाट मान्छे आउने उताबाट चाहिँ भूत चाहिँ त उस्तै घोडामा सेम सेम चढेर आउने। सुत्ने बित्तिकै काँक्राको त्यो थाङ्रा लाएको थियो, अनि थाङ्रा लगाएकोमा चाहिँ ट्याङ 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 गरेर काट्छ। म त अबुई, म त कस्तो डर लाग्यो, जिरिङ्ग भयो, को आयो उताबाट माथिबाट तपाईँ बाहिर निस्केको बेला भने। अनि त नानी म त बाहिर निस्केको थिएँ, यत्रो अग्लो मान्छे, म त डाँडेर अबुई कालिएर झन्डै मरेँ। अनि हेर्दाखेरि छोरी मान्छे छ अरे, पाताली खालको छोरी मान्छे छ अरे। अनि बाँस काटिदिन्छ, लडाउँछ, त्यो पार गर्दै आउनुहुन्छ अरे, पार गर्दै आउनुहुन्छ अरे। अनि उँधो झर्ने ठाउँमा हाम्रो घर भयो, अनि उँभो जाने बाटो पनि छ, त्यहाँ फेरि अर्को मान्छे बसेको रहेछ, पुरै खुनले चटक्कै भिजेको छोरी मान्छे यसो गरेर बसेको रहेछ अरे। अनि यता एउटा मान्छे आउँदै थियो अरे, अनि त्यो मान्छे आउँदै को आउँदैछ भनेर हेरिराख्नु भयो अरे। अनि हेर्दै गर्दा चाहिँ अनि हेर्दै हेर्दै हुनुहुन्छ, ठुलो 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 भएर यति माथि माथि त्यो त माथि कहाँ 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 पुग्यो अरे क्या। उहाँलाई त के टिपेर लगेको जस्तो भयो अरे, यति यति माथि हुर्र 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 उडाउँदै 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 त्यो मसान घाट भन्छौँ, कालीमाटी भनिन्छ। अनि लग्यो अरे, हुर्र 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 पार्दै लगेको लगै लगेको लगै लग्यो, माझ जङ्गल लगेर छोडिदियो अरे।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। सधैँ जस्तै यहाँहरूका लागि नयाँ नौला र अत्यन्तै रोचक रहस्यमय र भूता घटनाहरूको खोजीमा हामी टाढा टाढा पुग्ने गर्छौँ। यसै क्रममा हामी अहिले आइपुगेका छौँ यो सप्तरीको फत्तेपुर भन्ने स्थानमा र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। र यो स्थानमा हामीसँग आज एकजना यस्ता अतिथि हुनुहुन्छ जसको घरमा बसेर, उहाँकै कोठामा बसेर अहिले हामीले उहाँका ती डरलाग्दा रहस्यमय अनुभवहरू छन् जुन उहाँले आफ्नो जीवनमा प्रत्यक्ष भोग्नु भएको छ, त्यसलाई जस्ताको तस्तै यहाँहरूका लागि कभर गर्दैछौँ र उहाँकै आवाजमा, उहाँकै शब्दमा अनि उहाँकै मुखबाट उहाँका ती डरलाग्दा अनुभवहरू सुन्नेछौँ आज। सर्वप्रथम हाम्रा दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी हाम्रा आजको अतिथिलाई पनि स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते,
तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। तपाईँको सानो परिचय राखिदिनु होला।
मेरो नाम चाहिँ तारा भट्टराई, सप्तकोशी नगरपालिका 1 फत्तेपुर।
हजुर, अहिले हामी तपाईँको यो फत्तेपुर स्थित घरमा छौँ।
हजुर, शिवलाई टोल भन्छ।
यो टोललाई के भन्छ? शिवालय टोल भन्छ।
हजुर हजुर।
अनि तपाईँको पुरानो गाउँ अन्तै कि?
मेरो पुरानो गाउँ चाहिँ खोट्याङ, जिल्लाबाट त खोट्याङ गाउँपालिका पहिला पनि छ, अहिले पनि छ।
हजुर हजुर,
हामी चाहिँ यहाँ चाहिँ 7-8 वर्ष भयो बसोबास गरेको।
ए 7-8 वर्ष भइसक्यो यहाँ बसेको। तपाईँको जीवनमा पनि त्यस्तै डरलाग्दा घटनाहरू घटेको भनेर तपाईँले हामीलाई टिकटक मार्फत होइन जानकारी गराउनु भयो।
हजुर हजुर
अनि हामी सम्पर्कमा आयौँ तपाईँसँग र अहिले तपाईँको घरमा छ तपाईँको यो कथा खिच्नको लागि।
हजुर।
यसै गरी हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ, यदि उहाँहरूसँग पनि यस्ता डरलाग्दा अनुभवहरू छन् जुन सत्य हो र प्रत्यक्ष उहाँहरूले देख्नुभएको छ, भोग्नुभएको छ भने उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सधैँ हाम्रो सम्पर्क नम्बर यहाँहरूको लागि साझा गर्ने गर्छौँ। आज पनि हाम्रो सम्पर्क नम्बर हामी साझा गर्छौँ। हाम्रो नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300, जसमा हाम्रो भाइबर पनि छ र वाट्सएप पनि छ। यहाँहरूले हामीलाई म्यासेज गर्न वा डाइरेक्ट कल गर्न सक्नुहुनेछ। हामी पक्कै पनि यहाँहरूको घरसम्म आइपुग्नेछौँ यहाँहरूका त्यस्ता अनुभवहरूलाई कभर गर्नका लागि। र आजको हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। तपाईँको ती डरलाग्दो अनुभवहरूबाट हामी तपाईँको परिचयको क्रममा छौँ। अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म चाहिँ केही गर्दिनँ, यो नानीहरू पढायो बस्यो, यस्तो त्यस्तो खासै केही गरेको छैन।
हजुर हजुर
यसो नानीहरूलाई स्कुल लाने, खुवाउने प्याउने यस्तै यस्तै छ, एक दुईवटा खसी बाख्रा छन्, त्यस्तै हो।
हजुर। ए ए पशुपालन गर्नुभएको छ।
हजुर हजुर,
अनि तपाईँसँग जुन भएको डरलाग्दो अनुभवहरू छन् त्यो यही स्थानको छ कि उहाँ खोटाङ हुँदाखेरिको छ?
खोटाङको चाहिँ हो। हजुर, खोटाङ हो।
खोटाङको छ।
हजुर,
सुरु गरौँ तपाईँको पहिलो अनुभवबाट।
म चाहिँ सानो छँदाखेरि घाँस काट्न गएको थिएँ।
हजुर।
अनि घाँस काट्न जाँदाखेरि अलिक साँझ साँझ पऱ्यो।
हजुर।
अनि एउटा त्यो ठुलो कुवा त्यहाँ पानी उम्रिन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ एकजना त डुबेर मर्नु भयो अरे।
ए
अनि हामीले देख्दा त्यो कुवा चाहिँ थिएन, पुरेको थियो। अनि त्यहाँ चाहिँ अब ढुङ्गा हान्छ अरे भनेर चाहिँ सुनेको अरे। अनि त्यसपछि त्यो दहमा चाहिँ पस्यो भने चाहिँ पोखरी जस्तो पारेको त्यो पछि तान्छ अरे भनेर सुनेको।
त्यो ठाउँको बारेमा डिटेलमा भनिदिनु न, कुन ठाउँ कहाँ?
त्यो चाहिँ सेता ढुङ्गादेखि मुनि डोलगैरा भनिन्छ त्यहाँनिर।
खोटाङमा होइन?
हजुर हजुर।
ए
अनि त्यहाँनिर चाहिँ त्यो घाँस लिएर आउँदाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ हान्यो क्या, ढुङ्गा हान्यो छैन केही छैन, एक्लै छु, सानो केटाकेटी नै थिएँ। अनि एकदम डर लाग्ने कि, डर लाग्यो, डर लाग्यो। अनि त्यहाँदेखि कुद्दै कुद्दै घरमा आएर मम्मीलाई भने, अनि त्यसरी डराउनु हुँदैन, फर्केर हेर्नु हुँदैन भन्ने कुरा गर्नुभएको थियो मम्मीहरूले।
यो तपाईँको सानोको पहिलो अनुभव।
हजुर, सानो चाहिँ सानो हुँदा पहिलो। त्यहाँदेखि चाहिँ अनि ए यस्तो तर्साउँदो रहेछ, यस्तो तर्साउँदो हुँदो रहेछ अबुई भने जस्तो डर फिल हुन थाल्यो पछि पछिबाट।
हजुर, ए पहिलो अनुभव होइन, अनि त्यो डर पनि लाग्यो।
हजुर हजुर, डर लाग्यो,
अनि त्यो ठाउँमा पहिल्यैबाट ढुङ्गा हान्छ भनेर अरूले भनिराखेको, तपाईँ घाँस लिएर आउँदा साँच्चीकै ढुङ्गा हानेको अनुभव गर्नुभयो।
अरूले भनिराखेको ढुङ्गा हान्यो अनुभव भयो।
ए
अनि धेरै डर लाग्यो। अनि हजुरबाहरूले पनि भनेको सुनेको थिएँ, सुनेको मात्रै थिएँ कि अनि अरू कुराहरू पनि अब जुन हाम्रो घरदेखि यतापट्टि त्यो सेता ढुङ्गो भनिन्छ, सिकार ढुङ्गा भन्छ, सिकार ढुङ्गा सिधै मुनि सेता ढुङ्गा छ।
हजुर हजुर
अनि हजुरबाहरू चाहिँ अलिक पर थियो अरे पहिला घर। अनि त्यहाँ चाहिँ गोठमा बस्न आउनुहुन्थ्यो अरे।
हजुर
हामी अब थिएनौँ, पछि हामीलाई कहानी सुनाउनुहुन्थ्यो। अनि एकताली त्यहाँ बोलाउँछ राति, अब एकताली बोलाउँदा कहिले नबोल्नु, सुसल्छ, सुसाल्दाखेरि पनि त्यो बाहिर एकताली झट्टै नबोल्नु है भनेर हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो।
हजुर
अनि कस्तो डर लाग्थ्यो। अनि त्यसपछि चाहिँ अनि हजुरबा गोठबाट चाहिँ गोठ आउँदै हुनुहुन्थ्यो अरे। अनि अँध्यारोमा आउनुभयो अरे राति। अनि त्यो पोटुका बान्नुहुन्थ्यो हजुरबा त। अनि पोटुकामा खुकुरी पनि थियो अरे।
हजुर
अनि त्यो चाहिँ अब बाटो राँको बाटो आउनुभएको, झ्याप्पै राँको निभाइदिएछ।
हजुर
अनि मलाई त कस्तो डर लाग्यो अरे कि। अनि त्यहाँदेखि अनि अब के गरौँ के गरौँ भयो अरे। अनि स्वाट्ट खुकुरी त्यहाँदेखि यसरी ठ्याक्क यसरी भुइँमा गाड्नु भयो अरे, तर्साउने ठ्याक्क साइड लाग्यो अरे। अनि त्यहाँदेखि यसरी घरमा आएको थियो नानी, यसरी एक्लै दुक्लै नहिँड, हामीलाई यसो गरेको थियो भनेर भन्नुहुन्थ्यो।
ए
हजुरबाहरूले सुनाउँदा चाहिँ एकदम क्या डर लाग्ने कि।
हजुर। हजुरबाले भनेको अनुसार उहाँको अनुसार कस्तो थियो अरे?
उहाँको भनाइअनुसार चाहिँ हेर्दा चाहिँ पुरै कालो थियो अरे।
हजुर।
अनि आएर अगाडि अगाडि आएर झ्याप्पै राँको निभायो अरे। झ्याप्पै राँको निभायो त उहाँलाई त डर लाग्यो अरे त, अब के गरौँ गरौँ भएर अबुई भने जस्तो भयो अरे। अनि त्यहाँदेखि अब मैले के चाहिँ गरेर यो के उपाय लाएर चाहिँ म यो गोठसम्म पुग्न सक्छु त भन्दाखेरि अब खुकुरी थियो कम्मरमा, खुकुरी थियो, खुकुरी सट्ट ढिकेर यसरी फ्याक्क भुइँमा गाडेपछि साइड लागेछ। अनि साइड लागेर चाहिँ उहाँ गोठसम्म पुगेँ भनेर भन्नुहुन्थ्यो। हामीलाई कहानी गर्नुहुन्थ्यो उहाँहरूले, त्यो चाहिँ मैले देखाइनँ, हजुरबाहरूले भन्नुहुन्थ्यो।
ए हजुर हजुर।
त्यो मम्मीहरूले सुनाउँदाको पनि कस्तो आङ जिरिङ्ग हुने खालको पनि
सुनाउनु त्यो मम्मीसँग घटेको घटना।
त्यस्तो लाग्थ्यो। पिखुवा खोला भन्छ अरे मम्मीहरूले भन्नुहुन्थ्यो, कहाँनिर भन्छ त्यो चाहिँ थाहा भएन। पिखुवा खोलाबाट चाहिँ सिधै घोडामा चढ्थ्यो अरे राति। अनि त्यो दैमाने भन्ने एउटा खोइ ओइमाने कि दैमाने भन्ने पहिला एकजना हुनुहुन्थ्यो अरे, सेतो घोडामा आउनुहुन्थ्यो अरे। उहाँले चाहिँ अब गाउँमा यस्तो छ है भनेपछि सबैजनाले उहाँको काम सघाउनु जानुपर्ने अरे। अनि राति अब उहाँलाई डर नलाग्ने। अनि त्यसपछि अब त्यो घोडामा आउनुभएछ, उहाँ पनि कहाँ हिँड्नुभएको आफ्नो काममा, यताबाट मान्छे आउने उताबाट चाहिँ भूत सेतो उस्तै घोडामा सेम सेम चढेर आउने। अनि आएछ अरे यताबाट पनि उताबाट पनि जम्का भेट ठ्याक्क भयो।
हजुर।
अनि जम्का भेट भएपछि ठ्याक्कै अब कहाँ हिँडेको भनेर भनेछ अरे त्यो भूतले। अनि त्यसपछि म यतै तलतिर भन्यो त्यो मान्छेले। अनि नडराइ जा है, यो चाहिँ म चाहिँ उहाँ तल ऊ छ के अरे भोज छ, म चाहिँ भोज खान हिँडेको, त नडराइ जा भनेर भन्यो अरे कि। अनि कस्तो उसलाई त डर लाग्यो जस्तो बुइ भयो अरे कि। अनि त्यहाँदेखि त्यस्तो भएपछि अनि पनि नडराइ जा भन्यो होइन। अब नडराइ गयो पनि। अनि अब भोज खान हिँडेको भन्यो। अनि भोलिपल्ट बिहानै मान्छे मरेको थियो अरे।
ए
अन्त चाहिँ रसुवा खोलामा पिखुवा खोलामा रसुवा खोला हिँडेको भन्छ। अनि त्यहाँ रसुवा खोलामा अब बिहान मान्छे मऱ्यो, मान्छे ल्याए।
अनि त्यस्तो पनि भएको छ।
ए, भनेपछि त्यो मरेको मान्छेको भोज खान पो ऊ गएको रहेछ
त्यो मरेको मान्छेको भोज खान अब त्यो भूत चाहिँ गयो, त्यो मान्छे चाहिँ अब आफ्नै कामले गएको, त्यस्तो सुनाउनुहुन्थ्यो मम्मीहरूले हामीलाई सानो सानोमा।
अनि तपाईँसँग घटेको घटना जुन छ, त्यो सुनौ कस्तो छ?
हजुर, त्यो चाहिँ 67 सालतिरको घटना हो होइन। मेरो हजुरबा बित्नु भएको थियो। अब बितेको चाहिँ अब 10-15 दिनसम्म चाहिँ केही थाहा भएन, केही त्यस्तो चालचुल केही थाहा भएन। हामी चाहिँ, म चाहिँ 11 वर्ष जतिको थिएँ।
कुन महिनाको कुरा?
मङ्सिरतिरको कुरा हो। हजुरबाले चाहिँ अब के भयो कसो भयो त्यो त थाहा भएन होइन। अब हामीलाई चाहिँ अब पछिबाट चाहिँ त्यो धामीहरू राख्दा वर्ष दिन कटेपछि धामी राख्दा चाहिँ अब उहाँले एउटा दुईवटा लौरो टेक्नुहुन्थ्यो। त्यो लौरो र अनि उहाँको खुकुरी चाहिँ म कसैलाई जिउँदो हुँदा चलाउन नदिने। हजुरबा तपाईँ अहिले जिउँदा चलाउन दिनुहुन्न, तपाईँ मरेपछि के गर्नु भनेर जिस्काइदिन्थ्यौँ क्या हामी सानो सानोमा। अनि म मरेपछि मेरो छातीमा राखिदिनु भन्नुभएको थियो कि। अनि अब त्यो चाहिँ हामीले त्यो लौरो र त्यो खुकुरी चाहिँ हामीले लगिदिनौँ क्या, हजुरबा खसेपछि हामीले लगिदिनु, यसो यसो भन्नुभएको छ, लगिदिनुपर्छ भन्ने कुरा गऱ्यौँ। अनि अङ्कलले भन्नुभयो तिमीहरूलाई त्यस्तो हो भने ल्याऊ म आफै चलाउँछु भन्नुभयो। अनि अब एउटा खुकुरी त त्यस्तो गऱ्यो भने जस्तो नराम्रो भयो नि त। हामीले अब अङ्कललाई पनि दिनौँ, हजुरबा उहाँको च्यानमा पनि हामीले राखिदिनौँ। अनि त्यसपछि अनि पछि त धामी राख्दाखेरि चाहिँ अरू मलाई केही लोभ थिएन, उहाँको आत्माले मलाई अरू केही लोभ थिएन, तिमीहरूले मेरो त्यो चलाउने खेलाउने त्यो खुकुरी र मेरो दुईवटा लौराको लोभ थियो भनेर भन्नुहुन्थ्यो अरे। त्यसपछि मेरो जेठो दाइलाई सपनामा हामी पल्लो बारीबाट वल्लो बारी बसाइआएको थियौँ। अनि त्यो पल्लो बारी चाहिँ पुर्खौली हजुरबाले नै जोड्नु भएको, पछि यताको चाहिँ हाम्रो बुवाले जोड्नु भएको। अनि पुयुको फेद थियो। अनि दाइलाई भन्नुभयो अरे म चाहिँ त्यो पुयुका फेदमा बस्छु, मेरो खुकुरी र लौरो चाहिँ त्यहाँ ल्याएर राखिदिनु है भन्नुभएको थियो अरे दाइलाई सपनामा। अनि हामीले फेरि त्यो गरिएन, अनि डर लाग्यो, यसो सुनायौँ। अनि त्यसपछि पछिबाट हजुरबाको वर्ष दिनपछि चाहिँ त्यो खुकुरी चाहिँ अब भाँचिएको थियो, पर्दा जस्तो बनाएर त्यही खुकुरी चाहिँ हामीले दान गरिदियौँ। अनि त्यसपछि पुरोहितलाई दान गरिदियौँ। अनि पछिबाट चाहिँ अनि त्यो 45 दिनभित्रै यो 15 दिन कटेपछि चाहिँ जहिले तहिले अब मम्मीहरूलाई भन्छु, मम्मीहरूले चाहिँ नपत्याउने। अनि अब मम्मीहरू सुतिहाल्ने। अनि हाम्रो चाहिँ बहिनी, म तिनवटा बहिनी, दुईवटा बहिनी एउटा खाटमा, हजुरआमा उँधोपट्टि, अनि मास्तिरपट्टि म सुत्ने, म चाहिँ एक्लै। अनि बाहिर जाँतो पनि थियो। अनि बुवा मम्मी थाहा नपाउने, दाईहरू माथि सुत्ने, वास्ते नगर्ने। अब मैले धेरै वास्ता गरेर हो कि। अनि जब चाहिँ त्यो सुत्छु भन्छु, अनि सुत्छु, अब सबैजना सुत्ने बित्तिकै क्या, सुत्ने बित्तिकै काँक्राको त्यो थाङ्रा लाएको थियो। अनि थाङ्रा लाएकोमा चाहिँ ट्याङ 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 गरेर काट्छ। म त बुइ, म त कस्तो डर लाग्यो, चिरिङ्ग भयो। बुइनीहरू सबैजना सुति गयो नानीहरू, अनि हजुरआमा पनि सुति जानुभयो। मलाई त कस्तो डर लाग्यो कि। अनि त्यहाँदेखि त्यो चाल सुनिरहेको छु, अब त केटाकेटी नै त 10-11 वर्ष म यत्तिकै कामेको छु, अब के गर्नु गर्नु, निन्द्रा नि आउँदैन, डर लाग्छ। अनि त्यो हजुरआमा सुत्नेदेखि यता मुनि झ्याल थियो, त्यो झ्यालको आग्लो सार्छ, फेरि आग्लो सार्छ, अनि डर लाग्छ, अब के चाहिँ गर्नु। अनि त्यहाँदेखि फेरि त्यो दिनहुँ त्यसै गर्ने। अनि त्यसपछि त्यो आँगनमा तोरी राखेको थियो। अनि त्यो तोरी चाहिँ ल्याएर त्यो बाहिर दलानमा, मचानको भित्र सुत्थ्यौँ हामी। अनि त्यो दलानमा जाँतो पनि छ, ल्याएर छ्यास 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 कुट्छ क्या त्यो तोरी कुट्छ। अनि तोरी कुट्छ, अनि सर सर कति मजाले छोरी मान्छेले सार्छ नि, त्यसरी सारिदिन्छ कि। अनि डर लाग्छ, ढुक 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 हुन्छ कि मेरो कान त्यस्तो हो भन्छु। फेरि बुइनीलाई बोलाउँछु, बुइनी सुटुक्क बुइनीलाई बोलाउँछु कानमा गएर। अनि त्यो बुइनीलाई बोलाएपछि फेरि सुनसान, चुपचाप, केही छैन, केही छैन। अनि त्यहाँदेखि अनि हामीलाई पिसाब लाग्यो, बाहिर जानलाई पिसाब लाग्यो। अनि पिसाब लागेपछि त बहिनीलाई मैले सटक्क बोलाएँ। अब त्यो चाल गरिरहेछ, त्यो बहिनीलाई बोलाएपछि फेरि त्यो चालसाल छैन। अनि म ढुक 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 बस्छ, बुइ अब कसरी निस्किने होला बाहिर भन्ने जस्तो भयो। अनि त्यसपछि बहिनीलाई बोलाएपछि फेरि चाल छैन। अनि हामी बाहिर गयौँ, बाहिर फेरि केही छैन, सुनसान छ, एकदम शान्त छ। त्यो किङ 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 किरा कराउँछ नि, अनि ऊ त्यस्तो मात्रै छ, केही छैन। अब भित्र पछि ढाक्क ढोका लायो, फेरि थाल्यो, फेरि थाल्छ। अनि त्यो तोरी ल्याउने, कुट्ने, अनि हजुरबाजे जहिले गमुट लाएर हिँड्ने। अनि यस्तो घरको पछाडि हिँड्ने बाटो थियो, त्यो बाटोबाट चाहिँ डङ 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 गर्दै गमुट लाएर आउने कि, आउने के के ओसारेको जस्तो चाल गर्ने। अनि त्यो काँक्रालाई थाङ्रा लगाएको, त्यो थाङ्रा चटचट काटेर अनि त्यो तोरी उगाएर छ्यास चलाएर फाल्छ कि दलानमा, छ्यास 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 कुट्छ। अनि कुटेपछि फेरि अनि केलाउन थाल्छ, फेरि त्यसै गर्छ। अनि फेरि दिनहुँ त्यसै गर्ने, अनि ढोका घच्काउने, ढोका ड्याङ्ग उग्रेको जस्तो हुन्छ। फेरि हेर्छु केही छैन, अबुई भने जस्तो काली जस्तो पनि लाग्छ। अनि फेरि भोलिपल्ट मम्मीलाई सुनाउँछु, यसरी थाहा पाउँदिरहेछ भन्नुहुन्छ मम्मी। अनि मम्मी एक दिन त तपाईँ नसुती हाम्रोमा सुत्नु न भने, हामीसँग सुत्नु त भने। खाटहरू पनि त्यति राम्रो ठुल्ठुलो थिएन, सानो सानो थियो। अनि त्यसपछि मम्मी चाहिँ सुत न सुत, नडराएर सुत, केही पनि हुँदैन क्या, भित्र ढोका लाग्छ आउँदैन त भन्नुहुन्छ। अनि त्यस्तै दिनौँ बित्यो, आज बित्यो भोलि बित्यो, त्यस्तै हुन्छ। अनि कहिले के ल्याएर फाल्छ, कहिले गुन्द्री फाल्छ, कहिले अब जाँतो पिट्न थाल्यो, जाँतो पनि सुइँ सुइँ जाँतो पनि पिन्छ, छिन्काउँछ, पड्याङ पड्याङ निफन्छ, नाङ्लाले निफन्छ। अनि ढुक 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 डर लागिरहेछ, अब के गरौँ कसो गरौँ, अब कसलाई, अब ढोकाको छेउमा जाँतो छ, बाहिर जाउँ कि के गरौँ हुन्छ। अनि जहिले तहिले अब जाडोको बेला त बाहिर उठिराख्नुपर्छ, अब यहाँ पो भित्रै टोइलेट हुन्छ, नजिकै टोइलेट हुन्छ। अनि उहाँ चाहिँ डर लाग्यो। अनि फेरि बहिनीलाई बोलाउँछु, बहिनीलाई बोलाउँछु। अनि त्यो चाहिँ लास्टमा चाहिँ बोलेको सुने, ओइ ओइ गरो, त्यसरी ओइ ओइ गरो। अनि त्यसपछि झन् अबुई अब त के गर्नु भने लग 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 कामिरहेको छु, डर लागिरहेछ, कामिरहेको छु, अब के गर्नु होला, कसो गर्नु होला, कसलाई बोलाउनु होला, अब के गर्ने त भने जस्तो भयो। अनि त्यसपछि अब जसरी पनि त जानै छ बाहिर। अनि बहिनीलाई तिनैजना बहिनी, दुईवटा बहिनी म भएर तिनजना भएर निस्क्यौँ। फेरि बाहिर केही छैन, न जाँतोमा पिनेको छ, सामल पनि छैन, अनि केही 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 चाल छैन, बाहिर निस्क्यो केही चाल छैन। अनि एकछिन एकछिन उभियौँ हामी भने डर त लागेको नै रहेछ। के हजुर, बहिनीले त्यतिखेर सुनेको छैन।
बहिनीले चाहिँ सुनेको छ कि छैन? बहिनीले सुनेको छ?
अब होइन, त्यो बहिनी त भित्र थियो। अब जुन मैले सुनेँ, बहिनीलाई बोलाएपछि ओइ ओइ गऱ्यो, त्यति गऱ्यो, ओइ ओइ गऱ्यो, के गर्यो गर्यो, मान्छे फेरि बाहिर हेरेर मान्छे छैन, जसरी पनि बाहिर त हामी जानु नै छ। जाँतो पनि पिनेको आवाज आउँछ, बोलेको आवाज आयो, केही छैन फेरि त जाँतोमा, मकै पनि छैन, कोदो पनि छैन, न तोरी छ, केही छैन। फेरि बाहिर आँखाले देख्दा चाहिँ आवाज त्यस्तो दिने कि। अनि एकदम डर लाग्यो, अब के गरौँ कसो गरौँ, कसलाई भनौँ भने। अनि त्यसपछि अनि एकछिन हामी यहीँ उभियौँ, के हुँदो रहेछ भनेर भने उभिउन्जेल केही पनि भएन। जब ढोका लायो, ढोका लाएपछि फेरि थाल्यो है, टङ टङ काट्छ, के गड्डडडड गोरु हिँडा जस्तो बनाउँछ, यता कुदाउँछ उता कुदाउँछ। अनि अब जसङ गरेर बुइ भने जस्तो डर लाग्यो कि जुरुङ जुरुङ हुने। अनि त्यो 45 दिनभित्र साह्रै गाह्रो बनायो। अनि त्यसपछि अब कसैलाई त थाहा छैन, हजुरआमालाई भन्छु, हजुरआमाले पनि अचेल कान नसुन्ने, थाहा छैन। हजुरआमाको झ्याल त्यो बेडदेखि सिधै यतापट्टि झ्याल थियो, झ्यालको आगलो सार्छ, आवाज दिन्छ। अनि हाम्रो पनि ढोका चाहिँ घचर्छ, उग्रेको जस्तो हुन्छ, तर अँध्यारो छ, अब यहाँ पो लाइन बत्ती झिलिमिली होइन, उग्रिएको जस्तो चाहिँ लाग्छ। फेरि यसो बालेर हेर्छु, उग्रेको छैन, फेरि जस्ताको तस्तै छ। अनि उताबाट गोठपट्टिबाट आएको जस्तो हुन्छ, उतापट्टि गोठ थियो, गोठबाट चाहिँ आयो जस्तो डङ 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 मुट लाएर हिँड्छ, हिँड्छ, बोल्छ, के भन्छ, फतफताउँछ, एक्लै बोल्छ, एकोहोरो बोल्छ, छैन केही। अनि फेरि अनि एक दिन चाहिँ हजुरआमा नि निस्किनु भएछ, ठ्याक्कै 3-4 बजीसम्म त तर्साउँथ्यो नि। अनि हजुरआमा ठ्याक्कै हजुरआमा 3 बजिरहेको थियो। अनि हजुरआमालाई मैले नजानु पनि भन्न सकिनँ, अब बाहिर उठ्नुभयो। अनि त्यसपछि हजुरआमाले भन्नुभयो, अनि बाहिर जाने म जानु पऱ्यो भनेर भन्नुभयो। त्यति भन्नुभयो। हामीले कहिल्यै आफू राति पनि नउठ्ने, हामीलाई पनि नउठाउने हजुरआमाले चाहिँ। अनि उठ्नु चाहिँ भयो। अनि त्यसपछि उठेपछि त आत्तिएर क्या, एकदम आत्तिएर बाहिर निस्किनु भएको छ। मैले चाहिँ सुनिराखेको छु घरको पछाडिबाट आएको, हजुरआमालाई नजानु भन्न यस्तो भयो, नजानु भन्न सकिनँ। अनि हजुरआमा चाहिँ जानुभयो, जानुभयो, तर त्यो जानु मात्रै भयो, पिसाब नगरिकन आत्तिएर एकदम आत्तिएर चाहिँ ढोका डाङडुङ लाएर अनि सुत्नुभयो। अनि भोलिपल्ट के भन्नुभयो भने, ए नानी आज के भयो थाहा पाइस् भन्नुभयो। अनि थाहा पाएँ नि, किन थाहा पाइनँ भन्नु। अनि आज के भयो भन् त भन्नुभयो। अनि तपाईँ भन्नु न आज के भयो, अनि आज को आयो उताबाट माथिबाट तपाईँ बाहिर निस्केको बेला भने। अनि त नानी म त बाहिर निस्केको थिएँ, यत्रो अग्लो मान्छे, म त डाँडेर बुइ कालिएर झन्डै मरेँ, डङ डङ डङको मुट लाएर आयो माथिबाट, यता पछाडिबाट आयो भन्नुभयो। अनि के आयो त, के देख्नुभयो त? आउन त आयो, यत्रो छ, के हो के हो, मान्छे जस्तै छ, के हो के हो, डङ डङको मुट लायो, मलाई त कस्तो डर लाग्यो, अनि म त पिसाब नगरी आत्तिएर आएँ भन्नुभयो। अनि त्यसपछि मैले पनि थाहा पाएको थिएँ, ल थाहा पाइछ पो, मलाई कसैलाई थाहा छैन होला भने भन्नुभयो। ठ्याक्कै 3 बजेको त्यतिखेर, अनि त्यतिखेर 3 बजेको थियो। अनि त्यसपछि अनि अब भोलिपल्ट मम्मीहरूलाई पनि भने, मम्मीहरूले चाहिँ पत्याउनुहुन्न क्या, यसैले थाहा पाउँदो रहेछ, यसैलाई हुँदो रहेछ भन्नुहुन्छ, मम्मीहरूलाई पत्याउनुहुन्न।
अनि अब हामी त अब स्कुल गइन्छ, स्कुलबाट आएर अब काम गरिन्छ, बेलुकाखेरि होमवर्क सोमवर्क गर्नु पऱ्यो होइन, पढ्नु पऱ्यो एकछिन, बहिनीहरू एकछिन पढ्छन्, उनीहरू सुतिहाल्छन्। अनि आफू त अब एकछिन पढिन्छ त्यो। अनि रातै दिन त्यस्तै गर्ने 45 दिनसम्म घरि के गर्छ, घरि के लडाइदिन्छ, घरि पानीको पोखिदिएको जस्तो हुन्छ तर पानी पोखेको हुँदैन। अनि घरि ढोका ड्याम्म उसले बन्चराले चिरेको जस्तो आवाज आउँछ, फेरि चिरेको चाहिँ हुँदैन, आवाज त्यस्तो दिने केही गरेको हुँदैन। अनि डुक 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 डर लाग्ने, मनमा डर लाग्ने, के चाहिँ होला हेर्छु केही देखिँदैन, आँखाले देखिँदैन, त्यो आवाज चाहिँ कानमा आउँछ फेरि। अनि त्यस्तो हुँदै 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 गयो, हुँदै हुँदै गयो। अनि त्यसपछि अनि 45 दिनसम्म चाहिँ त्यत्तिकै कन्टिन्यू चलि नै रह्यो, रातै दिनै तर्साको तर्साइ त्यति नै जहाँ सबै अनि सानसुन्न हुन्छ अनि थालिहाल्ने। अनि उँधोबाट रुँदै रुँदै चाहिँ आउँथ्यो, के आउँथ्यो आउँथ्यो, अब मान्छे चाहिँ देखिएन, अब बाहिर निस्केनौँ हामीले, अब मान्छे नै थियो कि। अनि कहिले न कहिले उँधोबाट रुँदै रुँदै उँभो निस्किने, अनि उँभोबाट फेरि उँधो झर्ने, अनि बोलाएको जस्तो लाग्छ। अनि यत्तिकै बोलाउँदैमा नबोल्नु भन्नुभएको थियो हजुरआमाले। अनि अब हामी त्यसरी बोलिन, बोल्न चाहिँ डर लाग्यो, बोल्न चाहिँ बोलिएन, तर एकदम डर लाग्ने। अब अरूहरूले पनि कुरा गर्नुहुन्थ्यो त्यताउति, अब त्यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ त्यत्तिकै भइगयो। अनि फेरि पछि मेरो भाउजू चाहिँ अब सुत्केरी व्यथा लाग्यो, अब गाउँघरमा छ नि त, अब धामी लाइन्छ, अब यहाँ अब पो अब हस्पिटल कुदाइन्छ, उहाँ चाहिँ अब हतपति अब धामी नै लाइन्छ जे भए पनि। अब अनि धामी मेरै मामा हुनुहुन्थ्यो, मामा आउनु हुँदैछ अरे साथ साथमा, आउँदा आउँदै त्यो बाँस काटिदिन्छ अरे कि, बाँस काटिदिन्छ। अनि छोरी मान्छे छ अरे, हेर्दाखेरि छोरी मान्छे छ अरे, पातली खालको छोरी मान्छे छ अरे। अनि बाँस काटिदिन्छ, लडाउँछ, त्यो पार गर्दै आउनुहुन्छ अरे, पार गर्दै आउनुहुन्छ अरे। अनि ला अब मेरो मामा भन्नुहुन्छ, भान्जी बुहारी हो नि त मेरो भाउजू त, भान्जी बुहारी भन्नुभयो, ला अब भान्जी त उँभो लाग्दैन नि क्यारा भन्नुहुन्छ अरे मामाले चाहिँ मनमा। अनि आउँदै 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 गर्नुहुन्छ, त्यो बाँसहरू काट्दै जान्छ। अनि अलिक पर पुगेपछि दुईजना भएर दुइटी छोरी मान्छे रहेछन् अरे। फेरि आउँदै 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 आउनुहुन्छ, अनि अक्षता जपेर हान्नुभयो अरे, ठाउँ बाटो सर्यो अरे। अनि फेरि आउनुहुन्छ, अनि घरको उँधो झर्ने ठाउँमा हाम्रो घर भयो, अनि उँभो जाने बाटो पनि छ, त्यहाँ फेरि अर्को मान्छे बसेको रहेछ, पुरै खुनले चटक्कै भिजेको छोरी मान्छे यसो गरेर बसेको रहेछ अरे।
ए।
अनि त्यहाँदेखि त अबुई अब कस्तो भयो अरे मनमा चाहिँ होइन, अब धामी अबुई त्यसरी डराउनु पनि भएन, अस्ति जपेर हान्नु भएछ। अनि साइड लागेर कोदोबारीको भित्तै भित्ता साइड लाएर गयो अरे। अनि त्यहाँदेखि भित्र अब भाउजूलाई फुक्दिनु भयो, फुक्दिएपछि अनि बुवा पनि भित्रै हुनुहुन्छ। अब हामीलाई चाहिँ त्यतिखेर भन्नु भएन। अनि भाउजूलाई हस्पिटल पनि अब त्यो स्वास्थ्य चौकी पनि लग्यौँ, अनि लग्यौँ। अनि त्यसपछि चाहिँ अनि आएपछि चाहिँ हामी केटाकेटी केटाकेटी थियो नि, तर डराउँछन् भनेर हामीलाई सुनाउनु भएन। अनि भोलिपल्ट चाहिँ बेलुकाखेरि त्यसरी सुनाउनु भयो। अनि त ढोकाबाट चाहिँ यसरी दुईवटा हात यसरी भुइँमा टेकेर अनि छोरा मान्छे जस्तो अरे यसरी हेऱ्यो अरे क्या, भित्र हेऱ्यो अरे। अबुई मामालाई, मामा नि फुकिरहनु भएको छ, अनि हाम्रो बुवा पनि यसो अलिअलि, अहिले चाहिँ हाम्रो बुवा नि धामी भइसक्नु भएको छ, त्यतिखेर चाहिँ हल्का यस्तो कामले गरेर चाहिँ गर्नुहुन्थ्यो।
मामालाई?
यस्तो ढोकाको छेउमा यसरी हात टेकेर यसरी भाउजूपट्टि च्यायो अरे। अनि त अब बुवाले नि त्यतिखेर त देख्नुभएछ, बुवालाई नि अबुई भने जस्तो भयो अरे क्या, डर लागे जस्तो भयो अरे। अनि अब मामाले अस्ता जपेर के के गर्नुभयो, अनि त्यो ठाउँ सर्यो अरे। अनि त्यसपछि चाहिँ अनि हामीलाई यसरी भोलिपल्ट यस्तो भयो, यसरी यस्तो भयो भनेर हामीलाई सुनाउनुहुन्थ्यो।
त्यसरी सुनाउनुहुन्थ्यो। अनि भाउजूलाई त ठिक भयो नि?
हजुर, भाउजूलाई त ठिक भयो, भाउजू चाहिँ अब हस्पिटल लग्यौँ, भाउजूलाई चाहिँ अब त्यो नानी राम्रै भयो, भोमिट पनि धेरै गर्नुभयो। अनि पछिबाट चाहिँ अनि त्यो साथी पनि त्यतिखेर चाहिँ झरेन, साथी चाहिँ झरेन, साथी नझरेपछि अनि त्यो धामीले चाहिँ फुकेर अक्षतालाई यस्तामा यस्तामा राख्ने बित्तिकै, राख्ने यसरी क्याच्च किच्ने बित्तिकै अनि साथी पनि त्यतिखेरै एकैचोटि झरेछ क्या। त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि अब मान्छे हुँदैन भन्छन्, तर त्यो हुँदो रहेछ क्या। अनि हुँदो रहेछ, मान्छेलाई जसलाई पर्छ त्यो परेपछि मात्रै थाहा हुन्छ, त नपरुन्जेल।
त्यो ढोकाबाट हेर्ने मान्छे चाहिँ कस्तो थियो अरे?
ढोकाबाट हेर्ने मान्छे त्यो मैला लुगा लगाएको, त्यो हिलोमा चोब्लिएर आए जस्तो छोरा मान्छे अरे, यसरी चार पाउ घुँडा नि टेकाएको छ, अगाडि हात पनि टेकाएको छ, यसरी च्यायो अरे कि।
अनुहार मान्छेकै?
अनि त्यो अनुहार चाहिँ मान्छेको जस्तै कस्तो नचिनिने खालको को को जस्तो पुरै यसरी च्याएर यसरी हेऱ्यो अरे क्या। अनि कस्तो अबुई भने जस्तो डर लाग्यो अरे कि। अनि बुवाहरूलाई त अनि अब मामालाई चाहिँ अब के के गर्नु औषधहरू फाल्नुभयो, ऊ अब बाटो लाग्यो। अनि अब मामालाई चाहिँ डर लागेछ, भान्जीलाई बा राम्रो हुँदैन कि कस्तो भयो, यस्तो यस्तो भयो, बाटोमा आउँदा पनि यसरी फुक्दा पनि यस्तो भयो, के हुने हो कि भने जस्तो भएछ मामालाई चाहिँ। अनि त्यो छोरी मान्छे हजुर, त्यो हजुर हजुर
हजुर, त्यो रगतमा डुबेको छोरी मान्छे देख्नुभएको थियो नि, त्यो त झन् डरलाग्दो। त्यसरी त झन् सङ्केत चाहिँ अब उता निको नहुने कि भन्ने खालको सङ्केत पो।
नि हो, त्यो भएछ निको हुँदैन कि भान्जीलाई अब यस्तो झन् त्यो रगतमै डुबेको हो। त्यही घरमा चाहिँ जुन हामीले आएको बसाएको घरमा चाहिँ एउटा घर चाहिँ हामीले नै बनाएको, हाम्रो बुवाहरूले नै बनाएको भने एउटा त्यो मतान चाहिँ त्यो रगतमै डुबेर मरेको सुत्केरी अरे क्या।
ए।
सुत्केरी त्यहीमै चाहिँ डुबेर चाहिँ मरेको सुत्केरी अरे। अन्त सुत्केरी हुँदा चाहिँ अब त्यो आफ्नै कस्तो भने न दिदी बहिनी हो कि न मामा फुपूका छोरीहरू कि कसो अरे। अनि त्यो सुत्केरी हुँदा चाहिँ त्यो एकदम त्यो ब्लड बिल्डिङ भएर चाहिँ त्यो पानी सानी मुखमा हालिदिने चुहाइदिने मान्छे भएन अरे। अनि त्यो धामी बस्दा चाहिँ के आउँथ्यो भने एक थोपो पनि मेरा शरीरमा मुखमा पानी परेको भएदेखि त मेरो शरीर कस्तो ठन्डा भएर जान्थ्यो होला, त्यो हेरचाह नभएर चाहिँ त्यो बितेको जस्तो चाहिँ बुझिन्थ्यो पछिबाट।
एक्लै भएर होइन?
हजुर, एक्लै भएर।
हजुर।
अनि त्यो सुत्केरी चाहिँ पुरै अब नानी पनि बिति गयो, नानीलाई राखेर आउँदाखेरि सुत्केरी पनि त्यो बित्यो अरे। अनि पुरै त्यो खुनमा छ्याप्पै भिजेको। अनि त्यो मामाले चाहिँ यसरी अक्षता फुकेर हान्दाखेरि चाहिँ अनि बाटो साइड लागेर बाटो छोडिदियो। त्यस्तो हुँदा चाहिँ अलिक नराम्रो सङ्केत जस्तो माने, नराम्रो हुने हो कि भन्ने डर लाग्यो भन्नुहुन्थ्यो पछिबाट हामीलाई।
तर राम्रो भयो होइन?
हजुर, राम्रो भयो।
अनि यही नै हो तपाईँको अनुभवहरू होइन? अनि योभन्दा बाहेक पनि अरू कुनै छन्?
घरको आमा चाहिँ दिदीहरूले भन्नुहुन्थ्यो कि ठुलो बाउ ससुराको छोरीले चाहिँ उहाँहरूले चाहिँ हाम्रो त्यो पहिला मतान मेरो घरमा चाहिँ होइन, घर र माइत नजिक नजिकै थियो। अनि हाम्रो चाहिँ मतानले छलिएको थियो अरे पहिला चाहिँ। अब पहिला चाहिँ थिएन मतान। अनि त्यहाँ चाहिँ मान्छे मरेकोलाई भात खुवाउँथ्यो कि त्यस्तो ठाउँमा चाहिँ रात बिहान साँझ बिहान नहिँड्नु भन्ने चाहिँ सुनेको। पानी नजिकै भएर जो मर्दा पनि त्यतापट्टिको गाउँको त्यही भात खुवाउँथे। अनि त्यहाँ भात खुवाउँदाखेरि चाहिँ अनि साँझ साँझ परेको थियो अरे। अनि पातहरू गाँसेर अब घरमा सबै घरमै हुनुभयो। अनि साँझ साँझ परेको थियो अरे। अनि बाहिर निस्किनु भएछ कि, बाहिर निस्किनु भयो। अनि बाहिर निस्किएपछि अब पिसाब लाग्यो, बाहिर निस्किनु भयो। पिसाब गरेर अब भित्र जाने बेलामा चाहिँ यस्तो यता हेर्नुभयो अरे कि, हेर्दाखेरि चाहिँ अनि यता एउटा मान्छे आउँदै थियो अरे। अनि त्यो मान्छे आउँदै को आउँदैछ भनेर हेरिराख्नु भयो अरे। अनि हेर्दै गर्दा चाहिँ अनि हेर्दै हेर्दै हुनुहुन्छ, ठुलो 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 भएर यति माथि माथि त्यो त माथि कहाँ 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 पुग्यो अरे क्या, बढेर ठुलो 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 भयो अरे। अनि त्यसपछि यतै आउँदैछ अरे। अनि यो त के हो के हो अबुई भने जस्तो डर लाग्यो अरे क्या, ला के हो अब म त यहाँ त बस्नु हुँदैन, म त भित्रै जानुपर्छ जस्तो भयो अरे। अनि ढोकाको छेउमा पुगेपछि त्यो उतै फर्केर उतै फर्केर गयो अरे। फेरि फर्केर अनि फेरि त्यो पहिला बढेर गयो, पछिबाट घट्दै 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 सानो भएर अनि बिलाएर गएको थियो अरे क्या। अनि त्यस्तो भएको थियो अरे। अनि त्यसरी डर लागेको थियो भन्नु त। अनि मेरो मम्मी पनि एकतालि टाउको दुखिराख्ने मेरो मम्मीलाई। अनि अब मामालाई पनि नजिकै हो, साथ साथमा मम्मी चाहिँ मामालाई जानुभएको फुकी माग्नलाई। अनि अब सबै कामहरू भ्याएर, अब हामी सानो सानै सबै कामहरू भ्याएर जानुभएको। अनि च्यानघारी च्यानघारीको बाटो थियो, अब गाउँतिर जान अलिक टाइम लाग्थ्यो घुमेर जानलाई। अनि च्यानघारी च्यानघारीको बाटो, अब कुहिरो ड्याममा कुहिरो लागेको। अनि त्यो कुहिरो लाग्दा चाहिँ अब पछाडि को बोल्या जस्तो लाग्छ अरे क्या, पछाडिको बोले जस्तो लाग्छ अरे, गुनगुन गुनगुन गरे जस्तो। अनि साँझ साँझ परेछ, अब को साथी आउँदैछ क्या, मलाई पनि अलिकति साथी भयो जस्तो मम्मीलाई चाहिँ डर लागेन अरे। अनि डर लागेन अरे। मम्मी जति हिँड्नुहुँदैछ बोल्दै बोल्दै नजिक नजिक आए जस्तो हुन्छ, नजिक नजिक आए जस्तो हुन्छ, च्यानघारीको बाटो। अब हेर्नुहुन्छ देख्नुहुन्न, कोही आउँदैछ होला बोल्दै बोल्दै भन्नुहुन्छ। त्यो आड भयो, जाँदै जाँदै गर्नुभयो, त्यो बोलिरहेछ, आएकै जस्तै छ आफूपट्टि नै, केही देख्नु भएको छैन। अनि अलिक अगाडि गएर चाहिँ अनि त्यो हराने चौतारा भन्ने छ, हराने चौतारा आउने बेलामा अलिक थोरै उता खाँबडे पोखरी छ, खाँबडाको पोखरीको छेउमा आएपछि चाहिँ अगाडि एउटा मान्छे छ अरे, त्यो कस्तो ऱ्याङकोट भन्यो, त्यो हिलो खालको क्या, हिलो खालको ऱ्याङकोट ओढेको छ अरे। अनि ओहो यहाँ त साथी रहेछ, अब त म त त्यसलाई त्यही सँगसँगै जानु पर्यो। मम्मीबाट चाहिँ अलिकति धेरै टाढा छैन, जे होस् 2-3 मिटरै छ अरे। अब अगाडि बढिरहेछ अरे ऊ चाहिँ, मम्मी पनि अगाडि बढेन, जति मम्मी अगाडि बढ्नुहुन्छ ऊ पनि बढी नै रहेछ, गइरहेछ, तर जम्का भेट भएको छैन। अनि जम्का भेट भएको छैन। मम्मीले नि उसलाई आँखै नचम्ने हेरिराख्नु भएको छ, साथी भनेर हेरिरहनु त भुइँमा नि हेर्नु भएको छैन, गएको गई गएको गई गर्नु छ, उसलाई हेरेको हेरै हेरेको हेरै अलिक पर पुगेपछि चाहिँ अनि ऊ पनि हिँड्दैछ, मम्मी पनि हिँडी नै रहनु भएको छ। अनि आँखा जिम्मेक कस्तो आँखामा के पर्छ जिम्मेक गरेर यस्तो भुइँमा आएर यसो गर्दा त्यो मान्छे त्यहीँ गायब भयो अरे कि। अनि मम्मीलाई चाहिँ कस्तो अब के रहेछ भन्ने भयो, अब मान्छे नै होला अलिकति यसो गर्दा अलिकति अगाडि कुद्यो होला भने जस्तो भयो अरे। अनि हिँड्नुभयो हिँड्नुभयो हिँड्नुभयो, अह त्यो मान्छे भेट्नु नै भएन, मामालाई पुगुन्जेलसम्म भेट्नु नै भएन। अनि भेट्नु नै भएन। अनि भोलिपल्ट हामीलाई यस्तो भयो भनेर सुनाउनु त अनि डर लाग्यो अरे कि।
अनि डर लाग्यो, पछिबाट चाहिँ डर लाग्यो, पहिला त डर लागेन भन्नुहुन्थ्यो। अनि फेरि एकतालि त्यो इन्द्राणी पोखरीबाट थोरै वर त्यता सुनसान थियो।
हजुर।
पहिला गाउँघर थिएन। अनि त्यहाँबाट चाहिँ एउटा खोइ कहाँ गाउँको आमा अरे, त्यो आमा चाहिँ आउँदै हुनुहुन्थ्यो अरे, साँझ साँझमा आउँदै हुनुहुन्थ्यो अरे।
हजुर।
आउँदा आउँदै उहाँलाई त के टिपेर लगेको जस्तो भयो अरे। यति यति माथि हुर्र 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 उडाउँदै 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 त्यो मसान घाट भन्छौँ, कालीमाटी भनिन्छ, अनि लग्यो अरे हुर्र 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 पार्दै लगेको लगै लगेको लगै लग्यो, माझ जङ्गल लगेर छोडिदियो अरे, छोडिदियो अरे। अनि के गरौँ के गरौँ, अब यस्तो भयो, कसरी के भन्नु, केले लग्यो लग्यो, केही देखिँदैन, लग्नु चाहिँ लग्यो, त्यो माथि उडाएर हुर्र हुर्र लगेको लगै पारो। अनि तल उसमा जङ्गलमा च्यानघारीदेखि बिचैमा जङ्गलमा लगेर छोडिदियो अरे। अनि त रात त्यहीँ बस्नुभयो। अनि रात माथिबाट बोलाउँ केही बोलाउँ कोही सुन्दैन, के गरौँ गरौँ भयो। अनि डर लाग्यो अरे, अब यता के कराएको जस्तो हुन्छ अरे, उता के आएको जस्तो आवाज आउँछ अरे क्या। अनि डर लाग्छ अरे, अब के गर्नु त, अब कसो गरौँ त। त्यहाँबाट उँधो चाहिँ ठुलो गाउँ चाहिँ छ, त्यहाँबाट उँधो चाहिँ छ, अब जङ्गलको बिचमा चाहिँ हुनुहुन्छ, अब कता जाउँ के गरौँ, डर लाग्यो। अनि डर लागेपछि अब त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यत्तिकै अब भोलिपल्ट बिहान चाहिँ अनि बिरामी पनि हुनुभएछ होइन। अनि के भयो भन्दा चाहिँ अब यति माथि माथि र मलाई लग्यो, केले लग्यो लग्यो, मलाई केही पनि छैन, हेर्दा त केही देख्दिनँ, लग्नु चाहिँ लग्यो, लगेको लगै भएर मलाई जङ्गलमा लगेर छोडिदियो, अलपत्र भएँ। अनि सन्चो भएन, फुकी माग्न जानुभएछ। अनि त्यहाँ तँलाई यस्तो यस्तो भयो, त्यहाँ यसरी साँझ बिहान हिँड्नु हुँदैन, त्यहाँ मान्छेले बसोबास धेरै गर्दै आएको थिएन, मान्छेको बसोबासले गर्दा त्यो चाहिँ अलिक मिच छ, त्यही भएर चाहिँ त्यसो गर्न पाउँदैन भनेर भन्नुभयो अरे। अनि त्यो उहाँलाई चाहिँ केही भएन, हल्का बिरामी हुनुभयो, फुकफाक गरेर ठिक भयो। त्यहाँबाट अनि अर्को पनि एउटा सानो हाम्रो मेरो मामा, अर्को कान्छा मामालाई चाहिँ के भयो भने मेरो मामाको ठुलो मामाको छोरी बिती थिइन् अरे सानैमा। मामालाई पनि अनि हाम्रो घरमैबाट चाहिँ जाँदाखेरि चाहिँ अनि यति यतिमा हुर्र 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 उडाउँदै लग्यो अरे, केले उडायो उडायो थाहा छैन, उडाएको उडाइ उडाएको उडाइ पारो अरे। अनि त्यो हरानी चौतारापट्टि कहाँ ल्याएर छोड्यो अरे। अनि छोडेर ठ्याक्कै अनि अब मेरो ठुलो मामाको छोरी त सानो मामाको त भतिजी भयो नि त। अनि बोलचाल भयो अरे क्या, अङ्कल कहाँ हिँड्नु भएको, कता हिँड्नु भएको, के गर्नु हुँदैछ भनेर त्यो त बहिनी त बोल्यो अरे कि। अनि त्यहाँ बोलो के गर्नु हुँदैछ, सबै हालखबर सोध्छ अरे, यताउति के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ, भाइ बहिनी के छन् कसो छन् सबै भनेर सोधी, सन्चो बिसन्चो सोधी, यसरी यस्तो भयो भनेर भन्नुहुन्थ्यो। हामीलाई पछि सुनाउनुहुन्थ्यो। अनि हामीलाई चाहिँ अनि त्यो त्यहाँबाट हिँड्न हामीलाई डर लाग्यो कि, डर लाग्यो अब त्यहाँनिर यस्तो हुँदो रहेछ भन्ने। अनि हिँड्दाखेरि हामी गाउँको बाटो हिँड्थ्यौँ कि हिँड्दाखेरि कि त साँझमा चाहिँ साँझ बिहानमा हिँडिएन, कि त अब दिनमा हिँड्यो, मान्छेहरू भएको बेला नि एकदम डर लाग्यो, डर लाग्ने भुइँ भने जस्तो कस्तो अब यता पनि के आउँदैछ कि, यता पनि के आउँदैछ कि, बा यता तान्ने कि बा यता तान्ने कि जस्तो हुने कि, आँखा त अगाडि छ तर यो मन चाहिँ चारैपट्टि घुम्ने कि, यता नि यता नि डर लाग्ने त्यस्तो भएको थियो हामीलाई चाहिँ। अब मामाले चाहिँ त्यसो भन्नुभएको थियो। अनि हामीलाई चाहिँ त्यो बाटो हिँड्नलाई त्यस्तो डर लाग्ने कि च्यानघारीको बाटो।
डर लागेको थियो होइन?
हजुर
यति नै हो तपाईँको अनुभवहरू होइन, र तपाईँको अन्य इष्टमित्रहरूको अनुभवहरू।
हजुर
जस तपाईँसँग यति टाढा आएर तपाईँकै घरमा आएर तपाईँको यो अनुभवहरू होइन जस्ताको तस्तै हामीले आज सम्पूर्ण दर्शकहरूको लागि सेयर गर्न सक्यौँ, साझा गर्न सक्यौँ।
हजुर
तपाईँले हामीलाई सम्पर्क नगरिदिएको भए त्यो सम्भव हुन्थेन।
हजुर हुन्थेन।
त्यसको लागि तपाईँप्रति हामी आभारी छौँ र हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो सम्पूर्ण दर्शकहरू जसले देश तथा विदेशबाट तपाईँलाई यति बेला हेरिदिनुहुन्छ, उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रा दर्शकहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद दिँदै हामी आज बिदा माग्न चाहन्छौँ। अर्को एपिसोडसम्मको लागि नमस्ते, धन्यवाद।
हजुर हस् नमस्ते। मलाई पनि यति बोल्न मौका दिनुभयो होइन, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, युट्युबमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद।
नमस्ते। हस्।